हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। सेडाई सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
कस्तो भयो यहाँको शुभ दीपावली तिहार?
शुभ दीपावली। अब पहिलाको वर्षहरूमा जस्तो थियो त्यस्तै नै हो। यसपालि त झन्
यो वर्ष फरक भयो होला नि त, यो वर्ष घर जानुभयो।
अलि फरक चाहिँ धेरै वर्ष पछाडि टिको लाग्यो यो वर्ष। एउटा पक्ष त्यो भयो। अब अर्को चाहिँ अब देशै दुखेको अवस्थामा त्यो रमाइलो हुने कुरा त भएन। जे होस् परम्परालाई जिन तिन धानियो, त्यही हो, निरन्तरता दिइयो।
अनि तपाईँको नाम त देखिएन नि सर मन्त्री बन्ने लिस्टमा।
यस्तो हुन्छ नि, अब मन्त्री बन्नको निमित्त कहाँ कहाँबाट सिफारिस हुनपर्छ, त्यो त्यो ठाउँमा मेरो पहुँच पनि छैन। मन्त्री बन्नलाई बालेनको नजिकको हुन पर्यो, बारबारा फाउन्डेसनको नजिकको हुन पर्यो, त्यो भएन भने समता फाउन्डेसनतिरको हुन पर्यो, त्यो पनि भएन भने फेरि चाहिँ तपाईँको दूतावासको नजिकको मान्छे हुन पर्यो। मान्छे कुद्या कुदै थियो अरे, एउटा दूतावासबाट सिफारिस ल्यायो, फेरि अर्कोले मान्दैन अरे। हेर्नुहोस्,
त्यसो नभन्नु न, हाम्रो बब्लु भाइ मन्त्री भइसक्नुभयो,
बब्लु भाइ चाहिँ मन्त्री भए होइन, अब
युवा तथा खेलकुद मन्त्री।
खेलकुद मन्त्री भए।
अब खेलकुदमा केही गर्छन् भाइले भन्ने आश गरेको छु।
जे होस् अब लागिपरेको केटो हो उनी चाहिँ होइन। अब हामीले चिनजानको भाइ हो। मेरो चाहिँ अस्ति तिहारभन्दा अगाडि, तिहारमा घर जानुभन्दा अगाडि पनि करिब करिब एक घन्टा जति कुरा पनि भएको थियो, भेटेरै गफगाफ भएको थियो। त्यति बेला चाहिँ उनको चाहना चाहिँ पर्यटन मन्त्री थियो, संस्कृति पर्यटन मन्त्री बन्नुपर्छ दाइ। अनि संस्कृति पर्यटन मन्त्री बनेर चाहिँ तराईमा पनि पर्यटनको विकासको निमित्त चाहिँ मधेसमा केही काम गर्ने मन छ मेरो भन्दै हुनुहुन्थ्यो त्यति बेला होइन। जे होस् सङ्घर्ष पनि गरे हो होइन। अब कोरोना कालदेखिबाट विभिन्न समयमा राहतका कुराहरूदेखि लिएर 100 ग्रुप चलाएको होइन। त्यति मात्रै होइन, आन्दोलन क्रममा फेरि प्रहरीबाट लाठी चुटाइ पनि राम्रै खाएको होइन। एकपल्ट त बाल बाल बाँचे होइन उनी पनि होइन।
हो नि,
अहिले भिडियो सोसियल मिडियामा आइरहेछ।
प्रहरीले उडेर फ्लाइङ किक हाने होइन त बब्लुलाई, हो त।
धेरै उडेर मात्रै होइन, लाठी चार कति कति होइन, त्यो अहिले भिडियो आइरहेछ सोसियल मिडियामा, उनका साथीहरूले हालिरहनु भएको छ। अनि त्यस पछाडि टेलिफोनमा पनि कुराकानी भएको थियो अस्ति होइन। जे होस् जेनजी ठ्याक्कै जेनजी उमेर समूहको चाहिँ 10 जनाको मन्त्रीमण्डल भन्दाखेरि एकजना बब्लु गुप्ता चाहिँ जेनजी पुस्तैबाट उनी परे र जेनजी आन्दोलनमा उनी माइकिङ पनि गरिरहेको थिए, गाडीको माथि पनि थिए होइन। आन्दोलनमा सहभागी भएको पनि पात्र हो फेरि। त्यस कारणले गर्दाखेरि अलिकति न्याय भयो भन्ने लाग्छ मलाई चाहिँ।
त्यही त, अब खगेन्द्र सुनारहरूको त नाम काटियो अरे सर।
अब यस्तो छ क्या, अब मान्छेको हिस्ट्री चेक नगरिकन होइन फ्याट मन्त्री भनिरहँदा पनि 2-4 महिना 5-6 महिना चाहिँ यसो माइतीहरू उफ्रिँदै भन्दैमा होइन, घाँटीमा हातमा साङ्लाले चाहिँ बाँधेर आफैले आफैलाई बाँधेर, फेरि अरूले बाँधेन होइन क्या, आफैले आफैलाई साङ्लाले बाँधेर दलितलाई खै भन्दैमा चाहिँ तपाईँको चाहिँ मन्त्री पाइहाल्ने पनि होइन। फेरि उनले दलितलाई खै भनेर मलाई खै भनेर रहेछन् फेरि होइन। अनि दलितलाई खै भनेर मलाई खै भनिरहँदाखेरि फेरि आफ्नो हिस्ट्री पनि चेकअप गर्नुपर्ने। 23-23वटा त मुद्दा भन्ने कुरा आइरहेछ अहिले, कति सत्य हो त उनलाई।
23वटा
अब प्रहरीको चाहिँ अहिले फरार सूचीमा भन्ने कुरा आइरहेछ, कति सत्य कति असत्य मिडियाले लेख्या लेखै छन्।
फरार।
त्यस पछाडि चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ सोच्न बाध्य हुनुभएको भन्ने कुरा आइरहेको छ।
मिडियाको त के कुरा गर्ने सर, उकेराले चाहिँ हाम्रो बब्लु भाइलाई पनि भाडाको आन्दोलनकारी भनेर लेख्यो नि, चोलेन्द्रको पक्षमा आन्दोलन गर्ने भाडाको आन्दोलनकारी भनेर लेख्यो नि।
अब यस्तो छ, त्यो सबै कुरा चाहिँ होइन, सबै कुरा अहिले तपाईँले मलाई भन्न नलाउनु होइन।
होइन, उकेराले लेखा होइन त अनिखेरि।
उकेराले लेखेको कुरा उकेरालाई नै सोध्नु होइन। अब कतिपय कुराहरू चाहिँ अब बिस्तारै आउला नि, अब कसको के के आउनु पर्ने छ आइहाल्छ नि, सबै आइहाल्छ नि, कसलाई लेख्नुपर्ने हो।
जन्मकुण्डली बिस्तारै आउँछ।
फेरि उकेरा फेरि अब राम्रै रिसर्च गर्ने खालको चाहिँ अनलाइन पऱ्यो त्यो होइन।
हाम्रो केपी ढुङ्गाना दाइले सेयर गर्नुभएको थियो।
उनले चाहिँ जे होस् बाँसबारीदेखि लिएर अनेक अनेकको सबैको ल्यायो भने हिस्ट्री होइन, सबै प्रमाणित भएको छ होइन। त्यस कारणले गर्दाखेरि अब यो सबै अधिकार चाहिँ जसले लेखायो त्यसैलाई जान्छ। हामीले चाहिँ के भनिदिने भन्दा मैले नेपाल प्रेस अरू अरू पढेर भने हो तपाईँलाई खगेन्द्र सुनुवारको विषयमा, मलाई थाहा भएको विषय होइन। अब बब्लु भाइको विषयमा पनि उकेराले त्यो लेख्यो भन्नुभयो तपाईँले। अब मलाई चाहिँ अब यथार्थ कुरा के हो चाहिँ थाहा छैन। अब उहाँहरूले अब चाहिँ त्यो सबै कुरा चाहिँ अब त सत्य तथ्य पुष्टि गरेर ल्याउनुहुन्छ भने त फेरि त्योलाई फेरि हामीले नाइ भन्न पनि सक्दैनौँ। तर सत्य तथ्य कुरा आउनु पर्यो, व्यक्तिको मान मर्दन हुने हिसाबले चाहिँ कुनै पनि कुरा आउनु हुँदैन।
अब धेरै दिन भयो तपाईँसँग कुराकानी नगरेको, हामीले धेरै विषयमा कुराकानी गर्न बाँकी छ। अब पहिलो कुराकानी चाहिँ कहाँबाट सुरु गरौँ भने सुदन गुरुङले अस्ति के भन्नुभएछ भने हामी हजारौँ सिंहदरबार बनाइदिन सक्छौँ, यो जाबो सिंहदरबार त के हो र भन्ने कुरा गर्नुभयो। सिंहदरबार जलाएको विषयमा अहिले थुप्रै आलोचनाहरू भइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहदेखि लिएर विभिन्न गायक, नायक, सङ्गीतकार होइन, कलाकार धेरैजना चाहिँ त्यो आन्दोलनमा इन्भल्भ भएको, संसद भवनमा सिंहदरबारमा इन्भल्भ भएको भएर उनीहरूको ट्रोल बनाइएको होइन, उनीहरूको चाहिँ आलोचना भएको कुरा छ। अब यो विषयमा धेरै कुरा भन्नु त छैन, तर त्यो सिंहदरबार जल्दै गर्दा तपाईँ र म यही कोठामा थियौँ, यही बसेर हामीले सिंहदरबार पड्किँदै गरेको आवाजहरू सुनेका थियौँ। हामी त्यति खुसी हुन सकेनौँ, तपाईँ र म त्यहाँ गएर सेल्फी खिच्ने आँट पनि गर्न सकेनौँ। देशका गहना भनिएका कलाकारहरूले सिंहदरबार जल्दै गर्दा जुन हिसाबले सेल्फी खिचे, जुन हिसाबले उत्सव मनाएका भिडियोहरू अहिले भाइरल भइरहेका छ नि, त्यो देख्दा चाहिँ तपाईँलाई के लाग्यो?
हेर्नुहोस्, पहिलो कुरो कुनै पनि नेपाली आत्मा भएको र यो देशको माया भएको नेपालीले काँधमा राष्ट्रिय झन्डा राखेर संसद भवन जलाइरहँदाखेरि, सिंहदरबार जलिरहँदाखेरि, सर्वोच्च अदालत जलिरहँदाखेरि देखिस् तेरो हामीले ध्वंस बनायो भन्ने त्यो ल्याकत चाहिँ कमसेकम मलाई चाहिँ के लाग्छ भन्दा यदि त्यो मान्छेको रगतमा चाहिँ तपाईँको चाहिँ नेपालीपन छ होइन, साँच्चै चाहिँ तपाईँको त्यो नेपाली नै हो भने चाहिँ त्यसले त्यो गर्न सक्दैन।
देखिस् मु तेरो देश जल्यो, तिनको देश चाहिँ कुन रहेछ?
अनि अब त्यो के के हो त्यो होइन हो, हेर्नुहोस् एउटा। अर्को कोही टिओबीको भेष लगाएर मेरो देश फिर्ता ले भन्छन्, कोही संसद भवन जलिरहेछ, काँधमा नेपालको राष्ट्रिय झन्डा छ, अनि सेल्फी खिच्दै भिडियो बनाउँदै देखिस् तेरो जलाएर छाड्यो हामीले भन्छन्।
तेरो देश रे।
हेर्नुहोस् है, तेरो देश जलाएर छाड्यो भन्छन्। अनि त्यहाँ त कलाकारको मात्र कुरा होइन क्या, पूर्व मन्त्री पनि देखियो।
पूर्व मन्त्री
देखिएन त, सँगसँगै लाइन लाएर फोटो खिचे एकजना प्यान्ट र टी सर्ट लगाएको त्यो पूर्व मन्त्री होइन र भने के हो कि होइन? अनि पूर्व मन्त्री पनि देखियो। हेर्नुहोस्, अब त्यो उहाँहरूको कसरी भेटघाट, फेरि त्यो कनेक्सन, पाइलटहरू पनि देखियो, फेरि वरिष्ठ पाइलटहरू पनि, क्याप्टेनहरू पनि।
पाइलट पनि रमाइलो मनाउन गएको रहेछन्, जल्यो कि जलेन हेर्न गएको अरे।
अब खै के हो थाहा छैन हामीलाई केही थाहा छैन है फेरि यो विषयमा। अनलाइनहरूले तथ्यगत हिसाबले समाचार ल्याएका छन् र त्यो समाचार र त्यो तस्बिर चाहिँ 100% एआईबाट बनेको होइन, त्यो रियल हो। त्यो चाहिँ म ठोकुवाको साथ भन्न सक्छु, त्यो एआई होइन, त्यो त रियल तस्बिर हो। र नेपालको झन्डा काँधमा हरेकलाई भिराइएको छ, फेरि हरेक कलाकारको, हरेक सेलिब्रेटी, अझै भनौँ न पब्लिक फिगर, अझै भनौँ न कन्टेन्ट क्रिएटर, सबैको काँधमा नेपालको झन्डा भिराइएको छ। नेपालको झन्डा पनि एउटै साइजको भिराइएको छ र उनीहरू यी जलिरहँदाखेरि देखिस् तेरो जलाइ भनेर चाहिँ तपाईँको त्यो नेपालीमा एउटा उखान छ नि, सौताको रिसले पोइको काखमा चाहिँ मुतिया भने जस्तो होइन, ओली प्रचण्ड शेरबहादुरको रिसले चाहिँ अनि त्यो सिंहदरबार जलेर अनि खरानी भयो। अब तिनै कलाकारले पनि त रोयल्टी तिर्या होला, ट्याक्स तिर्या होला, उनको पनि सम्पत्ति होइन त्यो, हो कि भन्नुहोस् त?
होइन, तपाईँ र हामी अलिक फरक मान्छे हौँ, सुन्नु न।
कसैले बढी तिर्यो होला, कसैले कम तिर्यो होला, हामी यहाँ बसेर भिडियो खिच्न सकेनौँ, जबकि सिंहदरबारबाट 100 मिटरको बिचमा हामी छौँ।
त्यही त
ग्यासको सिलिन्डर हरेक चाहिँ तपाईँको 5-5 सेकेन्ड 10-10 सेकेन्डमा पड्क्यो, 1000भन्दा बढी सिलिन्डर त्योभित्र पड्क्यो होला सिंहदरबारभित्र।
सिलिन्डर होइन रहेछ नि सर, त्यो त रसायन भन्ने कुरा आएन।
हेर्नुहोस्, सुन्नु न, सिलिन्डर पड्किया छुट्टै थियो, रसायन छुट्टै थियो क्या। रसायन चाहिँ मुस्लो भएर गयो, सिलिन्डर चाहिँ पुरै चाहिँ तपाईँको त धुवाको मुस्लोमा चाहिँ तपाईँको चाहिँ त्यो धेरै तातिसके पछाडि पड्क्यो। दुई थरी हो, दुई थरी पड्किया थियो।
बम पड्काएको थियो, पड्काएको थियो नि यहाँ।
सिलिन्डर पड्किँदा चाहिँ काठमाडौँ उपत्यकै थर्किया थियो, हेर्नुहोस् होइन। किन भन्दा सिंहदरबारमा हरेक मन्त्रालयमा किचन छ हेर्नुहोस्, अनि अर्को छुट्टै चमेना गृह छ हेर्नुहोस्, त्यहाँभित्र स्टक सिलिन्डर प्रशस्तै हुन्छ, करिब करिब 1000-2000 सिलिन्डर थियो होला त्यहाँ, त्यो सबै पड्क्यो, अधिकांश पड्क्यो होइन। हामी यहाँ बसेर चाहिँ छतमा बसेर यसो हेर्दा पनि सकेनौँ होइन, श्वास प्रश्वासमा समस्या भएपछि हामी ढोका लाएर, झ्याल लाएर, पर्दा लाएर भित्र बस्यौँ, त्यस्तो अवस्था थियो। उपत्यका पुरै चाहिँ तपाईँको चाहिँ ध्वस्त भए जस्तो आकाश पुरै कालो थियो होइन, कुरीमण्डल धुवाँ थियो, तर उहाँहरू त्यही कुरीमण्डल धुवाँको बिचमा बसेर सेल्फी खिचिरहनु भएको थियो।
कोइरी मण्डल थियो,
त्यो चाहिँ वास्तवमा चाहिँ अब तपाईँले भनिहाल्नुभयो कलाकार भनेको देशको गहना हो भनेर, हेर्नुहोस्, तर होइन राज्यले चाहिँ तपाईँको त्यो भनेको छ, राज्यले भनेको छ नि त्यो त होइन, कलाकार भनेको देशको गहना हो भनेर।
मैले भने होइन, यो त भाष्य नै हो नि।
तर त्यो दृश्य देखिरहँदा चाहिँ कलाकार भनेको देशको गहना हो कि कलाकार साँच्चै कुलङ्गार हो कि के हो, मलाई त्यो छुट्याउन गाह्रो
होइन, सिंहदरबार जल्दै गर्दाखेरि तपाईँ र म यही कोठामा थियौँ, हामी सिंहदरबारबाट 100 मिटरको डिस्टेन्समा छौँ। तपाईँले भने जस्तै त्यहाँ पड्केका सबै सिलिन्डरका आवाजहरू हामीले सुन्यौँ। माथि छतमा गएर हेर्दाखेरि सिंहदरबार जल्दै गरेको त्यो कुहिरी मण्डल धुवाँ पनि हामीले हेऱ्यौँ। मैले यही माथि छतबाट अलिकति लाइभ पनि गरेँ, तर हामी रमाएर लाइभ गरिरहेका थिएनौँ, हामीलाई दुःख लागिरहेको थियो। तपाईँ हामी सबै निकै निराश भयौँ त्यति बेला। तर सिंहदरबार जल्दै गर्दा हाँस्दै रमाउँदै सेल्फी खिच्दै होइन पुरै आक्रोश व्यक्त गर्नेहरू कसरी देशको गहना हुन्? ती त देशद्रोही होइनन् भने सर,
हो। त्यही भएर मैले भनेको कि कलाकार हो कि कुलङ्गार हो, हेर्नुहोस्, त्यो चाहिँ राज्यले छुट्याउनुपर्छ।
ती देशद्रोही हुन् नि।
हामीले केही कसैलाई के भन्न सक्दैनौँ। हेर्नुहोस्,
आन्दोलन गरेको भरमा दुर्गा प्रसाईलाई चाहिँ राज्य विरुद्धको कसुर लगाउने अनि देश जल्दै गर्दा सिंहदरबार जल्दै गर्दाखेरि रमाउनेहरूलाई चाहिँ राज्य विरुद्धको कसुर लगाउनु पर्दैन?
त्यसको निमित्त मलाई गृहमन्त्री बनाउनु पर्थ्यो, मैले के गर्थेँ त्यो देखाइदिन्थेँ। अब गृहमन्त्री मलाई बनाएन जेनजीले, अब के गर्नुहुन्छ त?
ल्याङ्ग्रो गृहमन्त्री रहेछ कि अन्त ल्याङ्ग्रो भन्दा पनि ल्याङ्ग्रो रहेछ।
हेर्नुहोस्, के गर्नुहुन्छ तपाईँ?
त्यो गोली हान्ने एउटा प्रहरीलाई समात्यो त, त्यो गोली हान्ने प्रहरीलाई समात्यो त यो गृहमन्त्रीले?
त्यो तपाईँ अहिले सब फुटेज आइरहेछ अनि
कुन चाहिँ नि प्रहरीले गोली हाने, कसको आदेशमा हानेको?
दुवै हेर्नुहोस्, प्रहरी मार्नेलाई नै समात्न पर्थ्यो, प्रहरीले गोली हानेर जेनजीलाई मार्नेलाई पनि समात्न पर्थ्यो, दुवै पक्षलाई हो।
पहिला त सुरुवात त जेनजी मार्नेबाट हो नि त। त्यो
अनि आदेश दिनेलाई पनि समात्न पर्थ्यो, फेरि
घुँडा मुनि गोली हान भनेर आदेश दिएको ठाउँमा निधारमा ताकी ताकी गोली हान्ने कुन चाहिँ प्रहरी हो, समात्नु पर्दैन?
सबैलाई समात्न पर्ने थियो, तर खै त समातेको। हेर्नुहोस्, त्यही भएर मैले भनेको, म समग्रमा भन्छु कि 23 गतेको घटना घटाउनेलाई पनि कठोरभन्दा कठोर सजाय दिनुपर्छ र 24 गते देशलाई खरानी बनाउनेलाई पनि कठोरभन्दा कठोर सजाय दिनुपर्छ।
अनि यो ल्याङ्ग्रो गृहमन्त्रीले केही गर्ला त?
म गृहमन्त्री भएको भए नि जेनजीलाई सडकमै राखेर तपाईँहरू त्यहाँ खबरदारी गर्दै गर्नुहोस्, यहाँ हामी संविधान संशोधन गरेर भनेर चाहिँ तपाईँको चाहिँ यस्ता अपराध कर्ममा चाहिँ लागेकाहरूलाई तपाईँको चाहिँ फाँसी सजाय दिनुपर्छ। हेर्नुहोस्, अनि अहिले भनेर हुन्छ कि सिंहदरबार त हजारौँ, ल बनाएर देखाउँ त ल, हजारवटा सिंहदरबार बनाउँछौँ अरे, ल बनाएर देखाउँ त ल।
एउटा बनाएर देखाउ नि त।
यही एउटा सिंहदरबार छ होइन, 10 वर्ष यो सिंहदरबारको खरानी नि उठेछ भने चाहिँ मेरो मुखा थुक्दिनु। के कुरा गर्नुहुन्छ? भूकम्पमा 2072 सालमा त्यो त भत्किएको मात्रै थियो, खरानी भएको थिएन। हेर्नुहोस्, सबै सामानहरू काठहरू सबै चाहिँ तपाईँको चाहिँ सकुशल थियो। त्यस्तो सिंहदरबार बनाउनु त 10 वर्ष लाग्यो, 72बाट 82मा बल्ल कम्प्लिट भएको थियो। हेर्नुहोस्, अझै कति संरचना बढाएको छैन, बनाएको छैन। ऊ त्यो त्रिचन्द्र कलेज हेर्नुहोस् त, अहिले पनि जस्ता तस्तै छ, 72मा भत्किएको त्रिचन्द्र कलेज हेर्नुहोस्, बनाउन सकेको छैन अझै। अब त्यो त खरानी भएको छ, हेर्नुहोस्, खरानी भएको चिज अब कसरी उठाउने? बोले जस्तो हुन्छ, त्यस कारणले गर्दाखेरि बोले जस्तो हुँदैन भाइ, यो गाह्रो छ यो। त्यस कारणले गर्दाखेरि दुवै कुरो, जेनजी पुस्ता युवा पुस्ताको ज्यान गएको छ, त्यो पनि चाहिँ तपाईँको चाहिँ अपूरणीय क्षति हो, त्यो ठुलो अपराध हो। ती अपराधीलाई पनि हत्कडी लाउनुपर्छ। र सिंहदरबार संसद भवनदेखि लिएर भाटबटिनी अति अलि त्यो अरू जुन जुन संरचनाहरू ध्वस्त भएका छन् ती संरचना ध्वस्त बनाउनेहरूलाई पनि कठोरभन्दा कठोर सजाय हुनुपर्छ। हेर्नुहोस्, अर्काको धन्न चाहिँ मिनबहादुरको मन चाहिँ तपाईँको चाहिँ साह्रै ठुलो रहेछ र उनले चाहिँ तपाईँको सबै कर्मचारीलाई तलबको पनि दिए, दसैँको भत्ता पनि दिए, बोनस पनि दिए, सबै दिए, म उठ्छु भनिरहेछन्, हिम्मत गरिरहेछन्। जो त्यो मान्छे हो हिम्मत गर्न सक्छ। हामीलाई चाहिँ त्यो समाचार हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब हायत बन्द भयो, हेर्नुहोस्, हिल्टन सकियो, हेर्नुहोस् कहाँ कहाँ कुन कुन नेता अथवा कसको के के लगानी थियो त्यो छानबिन गरेर होइन कारबाही गर्न पर्थ्यो, त्यो ठिक हो, कारबाही गर्न पर्थ्यो।
हायत बन्द भएन, हायत बन्द भएन। हेर्नु त, हिल्टन हेर्नुहोस्,
तर जलाएर खरानी बनाएर अब के गर्नु भन्नु त?
रोजगारी कसो घुम्यो?
अनि रोजगारी कसो गुम्यो? अब हेर्दै जानु होला, अब यही अहिले बिचरा जेनजीहरू ढाल बने, कोपमा परे, अवसरको फाइदा त अरूले नै उठाए।
त्यो जेनजी भन्ने त एउटै मन्त्री बन्यो नि त, बब्लु गुप्ता नि जेनजी होइन।
हेर्नुहोस्, कोही मन्त्री भन्ने त खै त, हेर्नुहोस् त, जेनजी अहिले तपाईँ कुरा गर्नुहुन्छ, घाइतेले सिंहदरबारभित्र छिर्न पाएन अस्ति, देख्नु भएन, बाहिर बसेर चाहिँ धरना गर्न बसेको, हेर्नुहोस्। अनि रियल जेनजीको भूमिका त छँदै छैन नि यहाँ त। रियल जेनजी त सब पाखा लगाइसके, त्यो बर्खाको भ्याकुतो जस्तो बाहिर बाहिर पाखामा पुगिसके।
यहाँ त जो हाइज्याकरहरू छ नि, हाइज्याकरहरू चाहिँ तपाईँको चाहिँ मालदार ठाउँमा पुगिसकेका छन्।
फेरि एउटा कुरा मैले नबुझेको, अनि त्यही बालेन शाहले स्ट्याटस लेखेर जेनजी भनेको 13 वर्षदेखि 28 वर्षको उमेर समूह हो, कुनै पनि सांसद, पागल, अभियन्ता यहाँ उपस्थित नभइदिनु भने होइन। अनि त्यो सुदन गुरुङहरू चाहिँ पानी बाँड्न किन गएको?
अनि हो कसले पठाएको त?
अनि तिनीहरू अहिले जेनजीको के भन्छ, जेनजीको लिडर भनेर अहिले किन आइरह?
त्यति मात्रै होइन, यो जो जो अहिले आइरहेछन् नि कलाकार के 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 पृष्ठभूमि सबै आइरहेछ नि, उनीहरू जेनजी हो, एउटा पनि जेनजी हो।
कसले पठाएको? अनि यिनीहरूलाई नआउनु भने होइन बालेनले नआउनु भने होइन त, स्ट्याटस लेखा होइन त,
हेर्नुहोस् त, जेनजी हो त, नआउनु भने होइन हो। अनि भन्नुहोस् अब यो कसरी चाहिँ प्लानिङ रूपमा आएको छ, हेर्नुहोस्।
किन गयो यिनीहरू?
हो कसले पठायो, कसले काँधमा झन्डा हालेर पठायो, हेर्नुहोस्।
कसले बोलायो? कसले बोलायो?
अनि त्यति मात्रै होइन, फेरि पोइन्ट पोइन्ट तोकिया छ फेरि यिनीहरूलाई, पोइन्ट पोइन्ट त्यसरी निक्लिया छन् पोइन्ट पोइन्टबाट।
कहाँ हुनुहोस्? पहिला संसद भवन त्यही ग्रुपले जलायो, त्यही ग्रुप आएर सिंहदरबार जलायो, त्यही ग्रुपले सर्वोच्च जलायो, त्यही बालुवाटार जलाउन गएछ।
होइन भने सेल्फी खिच्नेहरू छन् नि, भिडियो बनाउनेहरू चाहिँ पोइन्ट पोइन्टमा देखिया छन् क्या, पोइन्ट पोइन्टमा। हेर्नुहोस्, कोही युलिन्सतिर देखिया छ, हेर्नुहोस्, कोही
युलेन्स स्कुल जल्यो कि जलेन भने हेर्न गएको।
सिंहदरबारतिर देखिया छ, कुनै नेता घरतिर अगाडितिर देखिया छ, कोही सिंहदरबार अगाडि देखिया छ, कोही सर्वोच्च अदालत अगाडि देखिया छ, कोही बालुवाटार अगाडि देखिया छ। हेर्नु, अनि कोही पनि जेनजी कलाकार देखिएन हामीले त। हेर्नुहोस्, सबै चाहिँ तपाईँको काठ पस्या मुला जस्तो छिप्पियाहरू मात्रै देखियो, हो कि भन्नुहोस् त।
त्यो प्रहरीको हतियार लुट्दाखेरि फेरि त्यो अर्को छत्रसाई भन्ने 70 लाख रुपियाँ चाहिँ तपाईँको राज्यको कोषबाट लिने त्यो इन्डियनी सांस्कृतिक प्रतिष्ठान भन्ने ल्याएन त्यसले 70 लाख रुपियाँ।
अनि हो खै अब कसले कति कति लियो, अब राज्यले खोजनीति गरे भइहाल्यो नि।
लौ, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 70 लाख रुपियाँ स्याङ्सन भएको होइन त्यसलाई।
अब खै के के कहाँ कहाँबाट के के लियो हेर्नुहोस्। अब यस्तै हो कि यो, हेर्नुहोस्।
अनि त्यसकै कलाकार चाहिँ फेरि हतियार लुट्नेको समूहसँग हिँडेको रहेछ।
अब के गर्नुहुन्छ क्या, देशै यसरी चल्या रहेछ। हेर्नु, सोझा औँलाले घिउ नआउने रहेछ क्या, त्यही भएर भने मैले अघि। अनि सोझा औँलाले घिउ आउने भए आज म त्यहाँ चाहिँ तपाईँको चाहिँ मन्त्रीको लिस्टमा नाम हुन्थ्यो। हेर्नुहोस्, अहिले म क्याबिनेटको एकजना मेम्बर हुन्थेँ। हेर्नुहोस्, भन्ने नै हो भने त अझै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले मेरो नाम स्मरणमा नआयो होला अहिले, होइन, यो हेऱ्यो भने उहाँ झस्किनु होला। उहाँसँग मेरो एकपल्ट भेटघाट भएको करिब 45-50 मिनट, होइन, सँगै खाजादेखि लिएर जुससम्म खाएको, होइन, सम्माननीय हो त, सम्माननीय प्रधानमन्त्री चाहिँ सुशीला कार्कीज्यूसँग उहाँले मलाई यति चाहिँ ढाडस दिनुभएको, तपाईँले जे जे बोल्नु भएको छ टु the point छ, बोल्न नछोड्नुहोस् है, बरु तपाईँलाई के के फिडब्याक चाहिन्छ म पनि दिउँला बरु भनेर हामीले त नम्बर पनि आदान प्रदान गरेको, साटफेर गरेको।
जुस पनि
हेर्नुहोस्, त्यति मात्र होइन, उहाँले तपाईँको तर्क र तपाईँको बोल्ने शैली अनि अर्को तपाईँ कमसेकम बिहान एउटा, दिउँसो एउटा, बेलुका एउटा फलाना फलानो जस्तो चाहिँ बोल्नुहुन्न भनेर फलानु फलानु भनेर तिन चारजना नाम पनि लिनुभएको थियो विश्लेषकले। हेर्नुहोस्, केही त प्राडा पनि परेको थियो।
प्राडाहरू।
फलानु फलानु जस्तो तपाईँ कमसेकम बिहान एक थरी, दिउँसो एक थरी, बेलुका एक थरी बोल्नुहुन्न, त्यही भएर म सुनिरहेको हुन्छु, तपाईँलाई मैले वाच गरिरहेको छु, होइन, तपाईँ बोल्न नछोड्नुहोस् है भनेर उहाँ र म अझै नम्बर साटासाट, उहाँले नम्बर साटासाट गरौँ भनेर नम्बर साटासाट गरेर केही त्यस्तो इन्फर्मेसन आवश्यक पऱ्यो भने फोन गर्नु होला भनेर त्यो स्पेस दिनुभएको मलाई। हेर्नुहोस्, यो एक वर्ष अगाडिको घटना होला। हेर्नुहोस् है, अनि आज हेर्नुहोस् त, हो कहाँ न्याय भयो त?
तर जेन्जीको लासमाथि टेकेर बनेको यो सरकारले जेन्जीलाई न्याय त दिएन नि।
त्यो भनिरहँदा मैले फेरि चाहिँ उहाँलाई अनुरोध गरेर मन्त्री मागेको चाहिँ होइन है, फेरि म उहाँले दिए पनि खान्न मन्त्री चाहिँ। योभन्दा यो अहिलेको अवस्था भनेको चाहिँ पहिलो घाँसमै ढुङ्गा हुने परिस्थिति हो। हेर्नुहोस्, पहिलो कुरो म्यादी सरकार हो यो। हेर्नुहोस्, अब म्यादी सरकारको म्यादी मन्त्री हुनलाई किन जानु एउटा। दोस्रो कुरा भनेको मन्त्री हुनुको मजा पनि केमा आउँछ भन्दा निर्वाचित भएर जनताको मतले अनुमोदित भएर सांसद भएर मन्त्री भए पो मजा आउँछ। यस्तो चिट्ठा परेर रगतमाथि चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ तपाईँ लासमाथि टेकेर लासको भर्याङमाथि चढेर चाहिँ दुनियाँका चाहिँ तपाईँको घर अहिले पनि चाहिँ तपाईँको चाहिँ बलिनधारा आँसु भइरहेछ। कसैको एकजना मात्रै छोरो ऊ पनि चाहिँ तपाईँको गयो, बुढेसकालको सहारा समाप्त भएको छ। हामीले चाहिँ मृतकको परिवारको चाहिँ अन्तर्वार्ता सुनिरहेछौँ, होइन। तर यस्तो अवस्थामा घाइतेहरू अहिले पनि हस्पिटलमा छन्, कसैको खुट्टा छैन, कसैको एउटा आँखा छैन, कसैको दुईवटा आँखा छैन, कसैको शरीरभरि गोली छ। यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ कोट प्यान्ट दौरा सुरुवाल लाउने, फुलमाला खाता लाएर झन्डा हल्लाउँदै मन्त्री हुने चाहना मेरो छैन। हेर्नुहोस्, होइन, त्यस कारणले गर्दाखेरि तपाईँलाई सोधिहाल्नुभयो कि हामी यो कुनै पनि क्याटेगोरीमा परेनौँ क्या। हेर्नुहोस्, न दूतावासको पऱ्यौँ, न बालेनको पऱ्यौँ, न बारबाराको पऱ्यौँ, हेर्नुहोस् न आइएनजिओको पऱ्यौँ अनि त्यस
अनि प्रश्न गर्छन् त फेरि तपाईँलाई, अनिखेरि यो कुन दूतावासबाट सञ्चालित छ भन्छन् तपाईँलाई, अनि प्रश्न लेख्छ नि तलबाट कमेन्ट
भनिसक्यो। ए त्यही त नि, अब भनिदिनु पऱ्यो। अब त तिनीहरूको मुखमा चाहिँ बुझ लाग्ने भयो। हेर्नुहोस्, दूतावासबाट पऱ्यो भए त यति बेला मलाई फोन आइसक्थ्यो होइन, म पनि यति बेला त चारै चारै हुन्थ्यो होला दूतावासको।
होइन मन्त्रीको।
हेर्नुहोस् यहाँ चाहिँ फेरि कस्तो रहेछ भन्दा मैले अहिले भर्खर थाहा पाएको दिउँसो 2 बजीतिर आजै शपथ खाने मन्त्रीलाई त के समेत भयो अरे भने एकपटक एउटा दूतावास गयो, मन्त्री कन्फर्म भयो अरे, फेरि अर्को दूतावासले बोलायो अरे, त्यहाँ त कन्फर्म हो भने कसम यो कुरा भने।
साँच्चीकै हो, कसम हो नि फेरि।
हेर्नुहोस् फेरि अर्को दूतावास बोलायो अरे, हेर्नुहोस् है मन्त्रीको त्यो जुन मन्त्रीलाई ओके भएको थियो त्यो मन्त्रालयको नामै चेन्ज गरिदिइसकेको छ अरे अर्को दूतावासले त।
ए
हेर्नुहोस् त्यसै मान्छे झोकिया झोकिए छन् त्यस पछाडि मन्त्री नै खान्न भनेर हिँडेर तेरो मन्त्री तै खा भनेर खै के को कसले हो कुनै होइन,
अनि गणपति लाल श्रेष्ठले त म मन्त्री खान्न भनेर हिँडेर त, उनी बिचरा संस्कृतिविद होइन, उनले संस्कृति पर्यटन रोजेका थिए, तर उनलाई त्यहाँबाट हटाएर अर्को भूमि सुधारतर्फ लान खोजे पछाडि उनले खान्न भन्दैछन्।
खै के हो कसो को को नाम चाहिँ मलाई थाहा छैन होइन, तर अब उहाँको नि विवाद सिवाद के के भनेर आइरहेको थियो, अब के के विवाद छ त्यो हेर्न बाँकी छ।
त्यति चाहिँ हुनुपर्छ है। विवाद त थाहा छ नि, तर उनी संस्कृतिविद हुन् होइन,
संस्कृत विधै हो र
खोइ के हुन् अब, जे होस् सम्पदा प्रेमी, सम्पदा
सम्पदा प्रेमी भन्नु न, विद भनेको त छुट्टै कुरा हो क्या फेरि होइन, संस्कृतिविद भनेको चाहिँ सत्तुमन।
अब यहाँ कसलाई विद भन्ने कसलाई प्रेमी भन्ने यो म त केही जान्दैन हेर्नुहोस् होइन।
त्यही गर्दा यहाँ कोही पनि केही कुराको विद पनि छैन, केही कुराको प्रेमी नै छैन, मात्र यहाँ के चाहिएको छ भने पद चाहिएको छ। यो सबै के छ भन्दा पद लभरहरू छन्, पोस्ट लभरहरू के यो पोस्ट लभरहरू हुन्।
पोस्ट लभर दाम चाहियो नाम चाहियो।
हो जे भए नि हुन्छ क्या, आएको बात छैन भने लिइहाल्ने हो।
त्यो दिन पानी बाँड्न बोलाएको नि मलाई लक्ष्मण घिमिरेले, अनि फोन गर्नुभएको थियो, लौ न ए युवराजजी पानी बाँड्न जानु पऱ्यो आन्दोलनमा भन्नुभयो, अनि तपाईँहरू पनि जानुभयो होइन, हामी यताबाट गयौँ माइतीघरबाट, अनि यता बानेश्वर के अरे बानेश्वर नजिक पुगेपछि फोन गरेँ मैले, उहाँले फोन उठाउनु भएन, फोन नउठाएपछि म यता आएँ, उहाँलाई पानी बाँड्न वाला जसले पैसा पठाइदिन्छु भनेको थियो त्यो मान्छे नै गायब भएछन्।
अनि तपाईँ पनि जानु पर्थ्यो नि, अनि यहाँ त यस्तो छ नि फेरि।
धन्न पानी बाँड्न गएको भए मन्त्री पाइने रहेछ हेर्नु।
अनि तपाईँ दुईजना मिलेर पानी बाँड्न गएको भए यति बेला दुईजना मध्ये एकजना मन्त्री हुनुहुन्थ्यो, फेरि त्यहाँ पनि झगडा पर्थ्यो, फेरि दुईवटा त चाहिन्थ्यो, एउटा होइन एउटाले मात्रै पाइने रहेछ, होइन पाएको कुरा कसले छोड्छ भनेको अहिले पो त्यो भने चाहिँदैन।
होइन म त त्यति लोभी छैन, म त्यति लोभी छैन होइन, मलाई त चाहिँदैन, मलाई चाहिँदैन।
ए
मेरो भाइहरू भएको छन् भने बब्लु भाइ जस्तो मान्छे भएको छन्, भाइहरू हुँदा हुँदै हामीलाई के चाहियो, भाइ दाईहरू भएपछि।
ठिक छ ठिक छ ठिक छ। जेनजी पुस्ताबाट कमसेकम एकजना प्रतिनिधित्व भएको छ होइन, अनि 26-27 वर्ष कतिका रहेछन्
को 30 कटिसक्यो नि, कहाँ 26-27 हुन्छन्, सधैँ 26-27 हुन्छन् र बिचरा।
बब्लु। होइन मैले अस्ति सोधेको पनि होइन, म तपाईँलाई ढाँट्दिनँ, मैले अस्ति सोधेको नागरिकता अनुसार चाहिँ जेनजी नै हो।
ए हो र?
नागरिकता अनुसार चाहिँ फेरि
तर मान्छे सरल मान्छे हो है, मिजासिलो मान्छे हो, फेरि एकदमै मिल्ने होइन, जस्तो ठाउँमा पनि एडजस्ट हुने।
मान्छे सरल हो। मलाई यही बिचमा पनि दुई तिनपल्ट भेटघाट भइसक्यो मेरो होइन, यही बिचमा पनि दुई तिनपल्ट भेटघाट हुँदाखेरि चाहिँ
मलाई चाहिँ एकदमै माया गर्ने भाइ हो फेरि
अस्ति पछिल्लो पटक चाहिँ मैले सोधेको थिएँ, भाइ तिमी जेनजी नै हो त भनेर सोद्धाखेरि चाहिँ अनि नागरिकता अनुसार चाहिँ जेनजी नै रहेछ है।
नागरिकता अनुसार।
नागरिकता मानिन्थ्यो नि अरू, अब अरू उमेर त अब कति हुन्छ कति हुन्छ नि, नागरिकता अनुसार चाहिँ जेनजी नै हो।
सुन्नु न, आज पूर्व डिआइजी केशव अधिकारीसँग इन्टरभ्यू गरेको थिएँ। 6000 थान प्रहरीको हतियार लुटियो। त्यो हतियार लुट्नेमा त मैले अघि भने त्यही इन्डियनी सांस्कृतिक प्रतिष्ठानको एउटा गायक भाइ पनि त्यहाँ इन्भल्भ रहेछन्, सँगसँगै हिँडेका रहेछन्। एउटा नागरिकले हतियार फेला पार्यो भने नि उसले त्यो हतियार घरमा लुकाएर राख्यो भने उसलाई रात दिन निन्द्रा लाग्दैन। उसले कहीँ लगेर त्यो फालिदिन्छ या त प्रहरीलाई दिन्छ। प्रहरीले यत्रो धेरै रिक्वेस्ट गरिसक्यो हतियार हामीलाई बुझाइदेऊ भनेर, अझै पनि 6000 थान हतियार फालिएको छैन। एक दिनको आक्रोशमा
6000 होइन, अहिले 600 थान बाँकी छ अब।
जम्मा
हो 900 समथिङ थान थियो, त्यो मध्ये 303 थान अस्ति झापामा एकै ठाउँ भेटियो।
303 एकै ठाउँमा।
3 थान एकै ठाउँमा, एकै ठाउँ थाहा नि तपाईँलाई, एक हप्ता अगाडि झापा जिल्लामा 303 थान एकै ठाउँमा भेटियो।
म त एकै थानमा होइन होला, 303 राइफल र गोली मात्रै भेटेको हो।
तपाईँ मान्नुहोस् आन्दोलन कति चाहिँ एकै ठाउँमा बनाए, एकै ठाउँमा, सुन्नु न, एकै ठाउँमा 303 थान हतियार। तपाईँलाई म स्क्रिनसट गरेर राखेको छु, अहिले दिन्छु।
तपाईँले त्यो गलत पढ्नुभयो, 303 होइन, 303 राइफल र केही गोलीहरू बरामद भएको।
303 थान हतियार भनेर लेखाएको छ समाचारमा, तपाईँलाई म स्क्रिनसटै दिन्छु, मैले स्क्रिनसट गरेर राखेको छु। अनि आज है तपाईँले भनेको थिएँ मनोहर रखोला पनि एउटा चाइनिज पिस्तोल भेटियो फालेको अवस्थामा। अस्ति पशुपतिनाथको मन्दिर परिसरमा त्यहीँ पनि 3-4 थान भेटियो। हेर्नुहोस्, त्यसरी फाल्दै हिँड्ने त हिँडिरहेछन्, तैपनि 6000 होइन, 6000 होइन है, फेरि त्यो चाहिँ उहाँले 600लाई 6000 भन्नुभएछ।
तर 6000 थान भन्नुभएको छ प्रहरीकै अब पूर्व डिआइजीले। होइन, त्यो हतियार कुनै सशस्त्र
6000 चाहिँ कैदीबन्दी अहिले पनि बाहिर हो होइन, हतियार चाहिँ अहिले पनि 600 थान प्लस हतियार चाहिँ अहिले बाहिर छ।
सुन्नुहोस् न, नेपालमा 104 भन्दा बेसी सशस्त्र द्वन्द्व समूह थियो, सशस्त्र समूह थियो।
हो कुनै बेला
त्यस्तै कुनै समूहको हातमा ती हतियारहरू पुग्यो भने के हुन्छ भनेर उहाँले प्रश्न उठाउनु भयो क्या।
हो।
त्यस पछाडि म त सिरिङ्ग भएँ कि।
तपाईँ तराईतिर विभिन्न नाममा हेर्नुहोस्, अहिले पनि भूमिगत समूह छ, गोइतकै समूह पनि फुटेर कति टुक्रा भइसक्यो भन्नु न, भूमिगत होइन, भूमिगत छ, पहाडमा पनि छ, पश्चिमतिर त्यस्तै छ, यता मासतिर त्यस्तै छ।
अहिले पनि भूमिगत छ, गोयतको समूह अहिले पनि भूमिगत छ, तर भूमिगत छन् गोयत आफै।
त्यसको कुनै पनि चाहिँ तपाईँको चाहिँ भूभागमा यस्ता भूमिगत समूहहरू उनीहरूले आफैले आफूलाई घोषणा गरेर भएका प्रशस्तहरू छन्। हेर्नुहोस्, अब त्यही भएर मैले तपाईँलाई कि दुईवटा कुरा सिरियसली गर्छु। एउटा कुरा यो देशमा निर्वाचन हुन्छ तर 82 सालमा हुँदैन भनेको छु मैले। हेर्नुहोस्, अर्को कुरा निर्वाचन हुन्छ तर यो सरकारको हातबाट हुँदैन। हेर्नुहोस्, यो सरकारले निर्वाचन गराउन सक्दैन।
त्यो त देखियो त, एकजना पूर्व प्रधान न्यायाधीश त निकै रुष्ट हुनुहुन्छ अरे अहिलेको सरकारसँग,
अब त्यो सबै कुरा छोडिदिउँ अहिले, को हो के हो कसो हो थाहा छैन मलाई, होइन, को के कसो मलाई थाहा छैन एउटा।
लेखिया छ अस्ति जनआस्थाले, जनआस्थाले लेखा छ। पूर्व प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्रीसँग रुष्ट हुनुहुन्छ भनेर
अर्को, अनि अर्को मैले यो किन भनिरहेको छु भन्दा मैले चारवटा आधार दिइरहेको छु यसमा। एउटा आधार भनेको 600 थान हतियार अहिले पनि बाहिर छ, तपाईँले भने जस्तै त्यो अपराधी गतिविधि गर्नेलाई कसैले बेच्यो भने उनीहरूले त किन्छन्, हेर्नुहोस्, र बेच्यो र निर्वाचनको बेलामा उम्मेदवारलाई हान्न थाल्यो भने अथवा
किन्छ होइन? त्यो सुन्न, आम जनताले लुटेको भए त्यो त्यसरी तपाईँको सङ्गठित रूपमा हराउँदैन थियो क्या, काहीँ न काहीँ भेटिन्थ्यो। त्यो त तपाईँको प्लानिङमा लुटेको हो भन्नुहुन्छ क्या डिआइजी साहब?
हो। हेर्नुहोस्, यसमा पनि ठुलो आशंका चाहिँ के छ भन्दा एउटा भिडियो आएको छ नि, ड्याङ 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 चलाइरहेछ त हतियार, हेर्नुहोस् त, जान्नेमा वेल ट्रेन जस्तो छ।
जान्ने मान्छेले जस्तो।
तपाईँ सिनेमाहरूमा जसरी चलाइएको हुन्छ अथवा युद्धको चाहिँ फिल्म चाहिँ तपाईँ भिडियोहरू हुन्छ नि पुरानो पुराना, ती भिडियोमा जसरी चाहिँ तपाईँ दोहोरो फायरिङ हुँदा चलाइरहेको हुन्छ नि, त्यसै गरी त्यो युवाले चाहिँ त्यहाँ हतियार चलाइरहेछ। हेर्नुहोस्, अनि वेल ट्रेन नभए मान्छेलाई त्यो थाहा हुन्छ कसरी चलाउनु भन्ने कुरा, म्यागजिन कसरी भर्ने त्यो थाहा हुन्छ।
त्यही त।
हेर्नुहोस्, त्यस कारणले गर्दा यो पुरै चाहिँ आन्दोलन हाइज्याकरहरूले जेनजी पुस्तालाई ढाल बनाएर यसरी हाइज्याक गरे नि, त्यहाँ उनीहरूले प्रहरीको मनोबल गिराउनेदेखि लिएर प्रहरीसँग भएका हिजोको रेसिपी फेर्नेदेखि लिएर कुटी कुटी मार्ने भनेको त त्यही होइन, रेसिपी फेरे होइन। कसैले त के भन्दैछन् भन्दा जनयुद्धमा एउटा आँखा फुटेको रहेछ प्रहरीले गोली हानेर, त्यही रिसले चाहिँ तपाईँको महाराजगञ्जमा प्रहरीलाई चाहिँ तपाईँ कुटी कुटी माऱ्यो भनेर न्युजै आयो होइन, त्यो पनि आयो।
त्यो त न्युजमै आयो नि।
हेर्नुहोस्, यता तिनकुनेमै हेर्नुहोस् त सबै प्रहरीलाई खोला खोला लखटेको तिनकुने प्रहरीलाई रहेछ। हेर्नुहोस्, प्रहरी चौकी ध्वस्त बनाएको छ, जलाएको छ। हतियार अरूभन्दा पनि तपाईँ मान्नुहोस्, प्रदर्शनकारीले छानी छानी हतियार लुटेको छ। हेर्नुहोस्, लुटेको हतियार पनि तपाईँ हामीले भने जस्तो तपाईँ हाम्रो जस्तो चाहिँ तपाईँको चाहिँ सोझो साझो जनताले यत्रो प्रहरीले आह्वान गरिसक्यो, कारवाही गर्छु भनिसक्यो, यत्रा सिसिटिभीहरू छन् होइन, अनि त्यो त चाहिँ तपाईँको चाहिँ आतङ्कित भएर चाहिँ तपाईँको त्यसले बाटामा फालिसक्थ्यो, अथवा चाहिँ जुन समयमा भनेको थियो त्यो समयमा चाहिँ सकुशल लगाएर बुझाउँथ्यो।
आम जनताले लुटेको अथवा आम जेनजीले लुटेको भए त्यो काहीँ लगेर फालिदिइसक्थ्यो क्या।
अब यहाँ त के छ भन्दा नियोजित रूपमै हतियार लुट्ने, त्यो हिजोको चाहिँ माओवादीको जनयुद्ध जस्तो छापामार शैलीमा के हेर्नुहोस्, हतियार लुट्ने, त्यो हतियारले तपाईँको चाहिँ दुरुपयोग गर्ने र भोलि निर्वाचनदेखि लिएर हरेक समयमा चाहिँ त्यसले चाहिँ प्रयोग गर्ने, दुरुपयोग गर्ने। अहिले आइसक्यो त प्रहरीको चाहिँ त्यति बेला ड्रेस चोरियो, त्यही ड्रेस लगाएर अहिले चाहिँ तपाईँ म प्रहरी हो भनेर चाहिँ गाउँ गाउँमा चाहिँ लुटपाट मचाइरहेछन्।
लुट्न हिँडेको छ हो त,
अस्ति एउटालाई पक्राउ गऱ्यो होइन, हेर्नुहोस् त, दिनदाडै पक्राउ गऱ्यो एउटालाई। अहिले यस्तो आतङ्क बनेको छ कि अब एउटा जेन्जीले त चाहिँ संसदभन्दा अगाडि देखिस् म कति निडर छु भनेर त गएर आमालाई चोट्टा काटेर मारिहाल्यो धादिङमा।
त्यही त,
हेर्नुहोस्, आफ्नै आमालाई काटेर मार्यो जेन्जी नै आन्दोलनमा सहभागी भएकोले।
आफ्नै आमालाई।
अर्कोले चाहिँ जेलबाट निस्केको थियो, गएर श्रीमती मार्यो, हेर्नुहोस् काटेर। अर्को चाहिँ एकजना चाहिँ तपाईँको चाहिँ बलात्कारको अभियुक्त मकवानपुरबाट निक्लिएको थियो, नवलपरासीमा हिजो मात्रै मार्थ्यो, हेर्नुहोस् चार पाँचजना मिलेर। यस्तो चाहिँ घटिरहेको छ घटनाहरू। भनिसके पछाडि त्यो हतियारको दुरुपयोग भयो भने त्यत्रा गोलीहरू चाहिँ तपाईँको गोली त हजारौँ चाहिँ तपाईँको लुटिएको छ। हेर्नुहोस्, अब त्यसले समाज त आतङ्कित हुन्छ। त्यस कारणले गर्दाखेरि यो आतङ्कको भयमा कसरी चुनाव हुन्छ हेर्नुहोस्। अनि अर्को भनेको चाहिँ देशै खरानी छ, हेर्नुहोस्, अब खरानीको थुप्रो माथि बसेर निर्वाचन सम्पन्न हुन्छ भन्नुहोस् त। अनि मतपेटिका कसले सुरक्षा गरिदिने? प्रहरी चाहिँ तपाईँको अहिले पनि कामी कामी काम गरिरहेछन् बिचरा, हेर्नुहोस्, उहाँलाई त्यसरी चाहिँ तपाईँको चाहिँ आतङ्कित बनाइएको छ। राज्य निर्मम भएको छ। एउटा चाहिँ तपाईँको चाहिँ यो निरङ्कुश शासक सत्ता छोड्दैन, अझै दबाब भनेर आदेश दिन्छ। अनि हद भइसके पछाडि बल्ल अन्तिम आवरमा आएर चाहिँ तपाईँको चाहिँ राजीनामा दिन्छ र साथीहरूलाई नै त्यहीँ छोडेर आफू सुरक्षित स्थानमा भाग्छ। हेर्नुहोस्, अब यता चाहिँ आन्दोलनकारीको नाममा हेर्नुहोस् त, सुकिला मुकिला बुद्धि भएका विवेक भएका, हेर्नु समाजलाई चाहिँ तपाईँको चाहिँ एक ढङ्गले गाइड गर्न सक्ने पुस्ताहरू नै सेल्फी खिचेर अब तपाईँले भने जस्तो टुटटुट गर्ने शब्दमा अब सुनिसाध्य भयो त अहिले। त्यस कारणले गर्दाखेरि यो त सबै कुरा राजेन्द्र बानियाले भने जस्तो राजेन्द्र बानियाले एउटा अन्तर्वार्तामा गणेश कार्कीलाई ल्याएर झाँको झारेका छन् नि, तपाईँहरूले गैरीधाराको रेस्टुरेन्टमा बसेर योजना बनाएको होइन भन्नुभएको छ नि उहाँले।
होइन, यी त होइन, सुन्नु न के
हेर्नुहोस्, अनि यो सबै देखिरहेछ,
यो त प्रश्न क्लियर भयो नि सर। होइन, केपी ओलीले राम्रो गरे, केपी ओलीलाई बचाउन पर्छ, केपी ओली महान हुन् भन्ने हाम्रो तर्क होइन। केपी ओलीले गलतै गरे, केपी ओलीको कुशासन विरुद्ध हामीले बोल्यौँ, केपी ओलीले सामाजिक सञ्जाल बन्द गर्नु पनि गलत थियो भन्यौँ।
उनलाई कारवाही हुनैपर्छ। हो हो, गलत थियो।
केपी ओलीले सामाजिक सञ्जाल बन्द गरे पछाडि हामी जस्ता युट्युबरहरूको रोजीरोटी खोसिएको थियो, हाम्रो पेटमा लात हान्यो है तिमीले भनेर त्यो विषय पनि हामीले बोल्यौँ।
हो, हामीले बोल्यो नि दसैँको बेलामा 10-15 लाख प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो जोडिएका थिए सोसल मिडियामा, फेसबुकको पेज पनि सबै मोनिटाइज दिएको थियो फेसबुकले भने तिमीहरूले दसैँको बेलामा आफू चाहिँ एडिबी वर्ल्ड ब्याङ्कबाट लोन लिएर पनि सांसदले 11-11 शीर्षकमा तलब खाने, मन्त्रीले 12, 13, 14 शीर्षकमा तलब खाने, ई बिमा सहित ई बिमा पनि पेट्रोल हालेर पेट्रोल खाने, यस्ता डाँकाहरूले अनि जनताको पेटमा लात्ता हान्ने भनेर हामी त्यति बेला भनेको थियौँ नि।
खानी त्यति बेला भन्यौँ हामीले, होइन?
अति गरेका छौ, अत्याचार गरेका छौ, यसको क्षति बेहोर्न तयार हो है, बेहोर्नुपर्छ तिमीहरूले भनेर हामीले भन्यौँ।
होइन, मैले यहाँ कलाकारहरूलाई चाहिँ के भन्छ भन्दै गर्दाखेरि मैले केपी ओलीको डिफेन्ड गर्न खोजेँ होइन। केपी ओलीले गलत गरेका हुन्, उनको अहङ्कार, उनको दम्ब र उनको घमण्डले गर्दाखेरि यो समय आयो। त्यस पछाडि जेनजी मार्नु पनि त्यो उनको भुल थियो होइन, त्यो सरकारको अकर्मण्यता थियो, त्यहाँसम्म पनि हामी पनि आक्रोशित थियौँ, हामीले पनि स्ट्याटस लेख्यौँ, हामीले पनि गऱ्यौँ। तर सिंहदरबार जल्दै गर्दाखेरि रमाउनेहरू ती त सबै के लाग्यो भने जसको युट्युब च्यानल बन्द भयो नि, अनि त्यो खान नपाएर भात खान पाइँदैन भनेर पो आन्दोलन गर्न गएको जस्तो लाग्यो। ती सबै गएको हेर्नुहोस् त, सबैको युट्युब च्यानल छ त्यहाँ, आन्दोलन गर्न गएको सबैको हेर्नु त सबैको युट्युब च्यानल छ भने।
तपाईँ हेर्नुहोस्, त्यही भएर मैले भनेको कि सबै युट्युब च्यानल, सब कन्टेन्ट क्रिएटरहरू हेर्नु, सबै के हेर्नु, सबै।
तर हामी त गएनौँ नि त, हाम्रो पनि त युट्युब च्यानल थियो नि, हामी गयौँ त, भात खान नपाए बरु हलो
अनि कस्तो कुराहरू हुन्छ। अनि तपाईँ हामीलाई त पहिले स्ट्याटस लेखेर बन्देज गरे होइन त, नजा पग्लास खबरदार भने होइन त।
बालनले भने होइन, अनि तिनीहरू किन गएको?
अनि हो, अनि खै स्ट्याटस लेख्न सक्यो त? त सबै देखिया छ त।
तर हाम्रो लात त हाम्रो पेटमा पनि परेको थियो नि त,
खबरदार खबरदार, मैले खबरदार गरी गरी तिमीहरू किन गयो भनेर खै स्ट्याटस आयो त? स्ट्याटस आएन नि, आएन नि।
लात त हाम्रो पेटमा पनि त परेको थियो नि त।
त्यही भएर मैले के भने भन्दा 23 गतेको घटना घटाउने पनि त्यो अपराधीहरू हुन्, 24 गतेको घटना घटाउने पनि 23 गतेको घटना घटाउने जत्तिकै अपराधीहरू हुन् के। यी दुईवटा अपराधीहरू हुन्, दुईवटा कारवाही हुनुपर्छ।
सुन, एउटा प्रश्न सबैलाई सोधिसकेँ, मलाई कसैले पनि लजिकल एन्सर दिएनन् क्या। 23 गते जे घट्यो त्यो दिन तपाईँ पनि आन्दोलन स्थलमै जानुभएको थियो यसो हेर्नको लागि, भलै हामी गोली चलाउनुभन्दा अगाडि फर्क्यौँ, म पनि फर्केँ, सकुशल भयौँ।
म बिजुली बजारको पुलको वारीसम्म, त्यो पनि सडकमा होइन, यता सबवेमा गएर हेरेँ, त्यस पछाडि फर्किहालेँ।
त्यसपछि सबैमा हेऱ्यौँ होइन, म त क्यामेरै लिएर गएको थिएँ, मलाई त्यो फुलको माथि डिलमा नचढ्नुहोस् दाइ, यो हामी फुल भाँच्न आएको होइन भनेर मलाई गाली पनि गर्नुभयो जेनजीहरूले। त्यस पछाडि बिजुली बजारको फुलसम्म सँगसँगै आएँ माइतीघरदेखि। त्यस पछाडि हामी फरक्क फर्केर अब यो भिड ठुलो छ होइन, जे पनि हुनसक्छ भन्ने पहिले मलाई त्यो सेन्स लागेर हामी फर्क्यौँ। 24 गते त तपाईँ हामी यहाँ बस्दा बस्दै के के भयो, कहाँ कहाँ के के जल्यो, त्यो सबै कुरा भयो हो। तर 24 गते हामी यहाँ खाजा खाँदै थियौँ, याद छ तपाईँलाई? 4 बजेतिर बालेन शाहको स्ट्याटस आयो, 4 या 5 बजेको बिचमा, प्रिय जेनजीहरू, अब केपी ओलीले राजीनामा दिइसके, जति जल्नु जलिसक्यो, अब बाँकी तपाईँहरूकै सम्पत्ति हो, तपाईँहरू घर जानुहोस्, संसद विघटन पहिलो शर्त हो र सेनासँग वार्ता गर्नको लागि तपाईँहरू तयार रहनुहोस् भनेर उहाँले स्ट्याटस लेख्नुभयो क्या। अनि देशमा हेड अफ स्टेट भनेको त राष्ट्रपति हो, अनि राष्ट्रपतिसँग वार्ता गर्नुहोस् नभनिकन सेनासँग वार्ता गर्नको लागि तयार रहनुहोस् उहाँले कुन सेन्सले भनेको सर? यो प्री प्लान थिएन भनेर म कसरी भनौँ यसमा?
अब हो यहीँ हेर्नुहोस् है, यसमै लहरो तान्दाखेरि पहरो गरिन्छ यसमा। हेर्नु, पहिलो कुरो उनको स्ट्याटसमा उनले के भन्यो भन्दा जति जल्नु जलिसक्यो भनेपछि पछाडि जलाउने उनीहरूको जे जे मनसाय थियो नि त्यो यदि जल्यो हो होइन, संसद भवन हुँदै सर्वोच्च हुँदै सिंहदरबार जलिहाल्यो, मेरो इन्ट्रेस्ट पुरा भयो, तपाईँ हाम्रो सबैको पुरा भयो, अब बाँकी नजलाउँ भने उहाँले।
उनको स्ट्याटसले त्यो ढल्किन्छ। सिंहदरबार सर्वोच्च संसद भवन जलिसक्यो।
हेर्नुहोस्, मैले एक वर्ष अगाडिदेखि भनेको जलाउनै पर्छ भन्ने त्यो जलिहाल्यो, अब नजलाउँ भने हो त्यो। हेर्नुहोस्, अनि उनले भन्ने बित्तिकै फेरि ट्याक्क क्लोज। हेर्नुहोस् है, क्लोजै भयो नि, जलाउनलाई क्लोजै भयो। हेर्नुहोस्, बुझ्नु भएन। त्यस पछाडि उहाँले सेनासँग वार्ता गर्नु भन्नुभयो, राष्ट्रपति छँदै थियो।
होइन के अर्थमा, होइन सेनासँग वार्ता गर्नु के अर्थमा भन्नुभयो क्या?
हो हो हो।
यो प्रश्नको जवाब चाहिँ सबैले खोज्नुपर्छ जस्तो लाग्छ क्या, कसैले पनि खोजे मलाई लाग्दैन।
अब यस्तो, अब कतिपयले के भनेका छन् भन्दा उनी चाहिँ मेयर हुने बित्तिकै पहिला प्रधान सेनापतिलाई भेट्न गए होइन, पहिला नै प्रधान सेनापतिलाई भेटे, प्रधानमन्त्री कसैलाई नभेटिकन।
सेनासँग वार्ता गर्न तयार रहनुहोस् किन भने? हो त, पहिलो पटक पहिलो भेट्ने
हेर्नुहोस् है, अब के के भयो कुराकानी त्यो थाहा छैन। हेर्नुहोस्, त्यस पछाडि उनले जुन सेनालाई जुन स्पेस दिनुभएको थियो होइन, त्यो स्पेसको चाहिँ गहिरो चाहिँ अर्थ हुनसक्छ, त्यो खोज्नुपर्छ। हेर्नुहोस्, संसद विघटनको कुरा उहाँले गर्नुभएको छ। हेड अफ the state राष्ट्रपति हुँदाहुँदै होइन सेनासँग वार्ता गर्न जानु भन्नुको अर्थ के हो?
के आधारले वार्ता गर्ने?
हेर्नुहोस्, कि उहाँले राजनीति तातो भुत्लो बुझेको छैन कि भनी प्री प्लान हो भन्ने कुरा यो दुइटामा एउटा चाहिँ हो। हेर्नुहोस्, अब राजनीति तातो भुत्लो बुझेको छैन भनौँ भने राजनीतिक कुरा पनि गरे हुन्छ।
प्री प्लान हो भन्ने कुरा त
हेर्नुहोस्, धेरै हदसम्म त्यो त भन्नै मिलेन। हेर्नुहोस् है, अहिले बालेनलाई एउटा ऱ्यापरको रूपमा मात्रै हेर्न सक्दिनँ म। हेर्नुहोस्, जति बेला उनी ऱ्याप ब्याटल गर्थे नि, त्यो ऱ्याप ब्याटल गरिरहेको, त्यो छाडा बोलिरहेको बालेन होइन क्या अहिले, अनि धेरै अगाडिको कुरा हो त्यो।
That was a long time ago. त्यो त धेरै अगाडि, हामी युट्युबमा भर्खर इन्ट्री गर्दाखेरि कुरा हो।
हो, त्यो भनेको बालेन शाहको दारी पनि यति छोटो हुँदाको, कपाल पनि यति यति हुँदाको कुरा हो। अहिले त कपाल यति भएको छ, दारी पनि अलि लामै भएको छ। हेर्नुहोस्, आधा आधी फुली पनि सकेको छ दारी। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो उनले म्याच्योर ढङ्गले गरेको कुरा। अब त्यो कहाँ कहाँ के के भएको थियो अब चाहिँ हेर्दै जाउँ, यो सबै कुरा खुल्दै जान्छ। अब अहिले नै तपाईँले चाहिँ
अनि तर यो प्रश्न किन कसैले नसोधे भने क्या, यत्रो देशमा पढे लेखेका मान्छे छन्, हामी त अलिअलि अनपढ गँवार हो नि त, हामी त धेरै पढे लेखेका मान्छे होइनौँ।
यस्तो छ क्या, होइन यस्तो हुँदो रहेछ।
अनि यत्रो पढे लेखेका मान्छेले त्यो स्ट्याटस किन लेखियो, त्यसको आशय के हो भनेर प्रश्न गर्न किन सक्दैन होला क्या? यिनको दिमागमा के भरिरहेछ?
तपाईँ हेर्नु नि, तपाईँ दुईजना पात्रलाई अहिले तुलना गरेर हेर्नु। रवि लामिछाने नखु कारागारबाट राज्यले नै निकाल्दै गर्दाखेरि यत्रो स्याल हुइया गर्ने नेपालको मिडियाले बालेन शाहले स्ट्याटस लेखेको कुरा हेर्नुहोस् है, त्यहाँ चाहिँ कन्सपिरेन्सी थ्योरी आकर्षित भएको कुराहरू, अनि चाहिँ तपाईँको यी विभिन्न पात्रहरू चाहिँ तपाईँ विभिन्न ठाउँमा गएर चाहिँ भेला गरेका कुराहरू पहिले यस्ता कुराहरू आइरहँदाखेरि कोही पनि बालेन शाहकै कारणले गर्दा पनि यो भएको हुनसक्छ भन्ने सम्मको पनि बहस गर्न तयार छैन, बहस गर्न तयार छैन भने तपाईँ मान्नु के भएको थियो, के भएको थियो?
हिम्मतै छैन हामीसँग जति त हिम्मत कसैसँग पनि रहन्छ जस्तो लाग्छ क्या।
त्यस कारणले मलाई के लाग्छ भन्दा जब बौद्धिकहरूको बौद्धिकता मर्छ नि, त्यस पछाडि यस्ता सौरभकै भाषामा चाहिँ लुसिफरहरूले, सौरभको भाषामा यस्ता लुसिफरहरूले चाहिँ तपाईँको चाहिँ मौका पाउँछन्।
त्यो ल्याङ्ग्रो त्यो ल्याङ्ग्रो एउटा पानी बाँड्न गएको सुदन गुरुङसँग थर्क मान्छन् नि अहिलेका मान्छे।
के गर्नुहुन्छ?
म छक्क पर्छु भने ए बाबा पानी बाँड्न गएको छ, न त्यसको उमेर जेन्जी हो, न त्यो लिडर हो, होइन न केही हो, त तपाईँ हामी सरको अनि त्यसको पछाडि लागेका छन्, म छक्क परेको छु होइन।
अनि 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 हो, उमेरको हिसाबले तपाईँ हामी सर हेर्नुहोस्। अनि के
अनि तपाईँको यो फेरि राजनीतिक दलहरू भने कस्ता रहेछन् भने तासका घर जस्ता के, बाहिरबाट हेर्दाखेरि चाहिँ ओहो के के नै जस्तो, एक लाते हान्दाखेरि त छैन, ल कहीँ छ त, कहीँ छ त,
हो, बिचरा शेरबहादुर देउवाको नाम बजाएर कतिले माल बजायो होलान्, बजाएनन्, कतिले बजायो होलान्? हेर्नुहोस्,
गर्दनमा खुकुरी हान्दा आयो कोही?
कोही आयो त हेर्नु त, बिचरा
यी त कुकुर जस्ता रहेछन् के, सुरुमा टोकोला टोकोला जस्तो गर्ने होइन, होइन कुकुर जस्ता सुरुमा टोकोला टोकोला जस्तो गर्ने, एक लात यसो बनाएर हान्यो भने 10 हात पर भाग्ने।
उपियाँ जस्तो क्या, उपियाँ जस्तो क्या, उपियाँ हो, टाउने पुच्छर हालेर भाग्ने, कुइँ कुइँ गरी टाउने पुच्छर हालेर भाग्ने।
एउटा सुदन गुरुङ ल्याङ्ग्रोसँग भाग के भन्छ डराएर भाग्ने, यी राजनीतिक दलका कार्यकर्ताहरूले देश चलाएका रहेछन्।
हेर्नु त, त्यो
हेर्नुहोस् त, यस्ता कुकुरहरूले देश चलाएका रहेछन्।
मरेको पशुलाई उपियाँले पनि छोड्छ भने त शेरबहादुर देउवालाई हेर्नुहोस् त कसरी छोडेको, एकैचोटि 5चोटि प्रधानमन्त्री हुँदाखेरि, त्योभन्दा अगाडि गृहमन्त्री हुँदाखेरि कतिले त्यति 48 सालदेखिबाट चाहिँ शेरबहादुरको पछाडि लाएर खाएकाहरू छन् नि, एकजनाले पनि तपाईँको चाहिँ न स्ट्याटस लेख्यो न बोल्यो न केही गर्यो। हामीले फेरि भनेको चाहिँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यिनीहरूकै कारणले यो भयो। फेरि हेर्नुहोस्, यिनीहरूकै बल्ल चाहिँ डोज पुग्यो जस्तो लाग्छ मलाई। डोज पुग्यो र अनि चाहिँ त्यो यति भयो।
डोज त अझै पुगेको छैन भन्दैछन् कुन कोही कोही त फेरि डोज पुगेको छैन भन्दैछन् अझ।
कोही कोहीलाई डोज पुग्यो, कोहीलाई पुगेको छैन। हेर्नुहोस् होइन, अब के अरे खगेन्द्र सौरालाले चाहिँ एकजनालाई डोज पुग्यो, एकजनाले भेट्यो, अरू दुईजनाले नभेट्यो अलिक कराइरहेछन् भनिरहेछन् होइन। त्यही गर्दा अब यो मान्छेको हत्या हिंसामा म विश्वास गर्दिनँ।
होइन, तर यी राजनीतिक दलहरू भनेको देशको भलोको लागि र जनताको भलोको लागि काम गरेका होइन रहेछन्। यिनीहरूले काहीँ कतै रोजगारी नपाएर, काहीँ कतै पेसा व्यवसाय नपाएर मात्रै राजनीति गरेका रहेछन् भन्ने कुरा चाहिँ क्लियर भयो।
हो
किनभने यिनीहरू खालि माल कमाउनको लागि मात्रै राजनीति गरेका रहेछन्, देश जोगाउनको लागि होइन रहेछ भन्ने कुरा अहिले क्लियर भयो क्या।
तपाईँ सबै विधामा फेलर भइसके पछाडि अनि सांसद, मन्त्री, प्रधानमन्त्री पदको लभर भएको हो क्या यिनीहरू। कुरो त भएन।
अन्त काहीँ कतै टाढोमा
सबै विधामा फेल भएपछि, सबै विधामा के, सबै विधामा फेल भइसके पछाडि हो राजनीतिमा प्रवेश गरेको।
माल कमाउन,
त्यस पछाडि बाचुन्जेल सांसद, बाचुन्जेल मन्त्री, बाचुन्जेल प्रधानमन्त्री। हेर्नुहोस्, अब अहिले पनि अस्ति दिपा खड्का भन्दै थियो त, को को मन्त्री त अझ पनि दिल्लीमै छ अरे, लुक्या लुकै छ अरे।
देश बनाउनु हो भने त विषम परिस्थितिमा सामना गर्नु पर्दैन, मार मलाई, म त जनताको लागि हो भन्न सक्नु पर्दैन।
अनि हो, अनि सक्नु पर्थ्यो नि।
ए कोही चाहिँ जत्था लिएर हिँडेका छन्, कोही भागेका छन्, दुलाभित्र छिराएका छन्, अनि दुलाबाट कराउँछन्।
अनि कहाँ भागेको छ, कोही कहाँ गएको छ, कोही भागेको छ, त्यही। अनि
अनि यी देशका लागि हुन्, जनताका लागि हुन्?
हो, त्यस कारणले गर्दाखेरि हुनै सक्दैन, त्यो त हुनै सक्दैन।
जनतासँग डराउनेहरू जनताको लागि कसरी हुन सक्छन्?
त्यस कारणले गर्दाखेरि अहिले परिस्थिति छ।
आउनु न, तिमी जनतामाझ आउनु सक्दैनौ, मारे मरिन्छ त यार। जनताको लागि तिमीले राजनीति गरेका हो भने
हो हेर्नुहोस्, तर देशलाई खरानी बनाएर कति बेरसम्म हेरेर बस्नु?
माल कमाउनु मात्रै राजनीति गरेर रहेछौ।
अनि त्यो त प्रश्नै देखियो नि।
क्लियर भयो नि त।
हे तेरिका, एकजना नेताले भनेको छ जोगी हुन कोही राजनीति गर्छ भनेर। हेर्नुहोस्।
ल हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।